पश्चिममा आज अनलाइन टिभी हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा भूपी उपाध्यायको नमस्कार। आज पोलखोलमा भीमदत्त नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष शंकर कुँवर हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अहिले हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 7 का विकासका योजनाहरू के के रहेका छन् अहिले?
हामी निर्वाचित भइसकेपछि विकासको योजना अगाडि बढाउने क्रममा हामीले चाहिँ विद्युत, सिँचाइ, खानेपानी, कालोपत्रे सडकहरू पूर्वाधारतिर छन् भने त्यसै गरी हाम्रो सिपमूलक, आयमूलक कार्यक्रमतर्फ पनि हामीले बजेट छुटेर चाहिँ जनताहरूसित हातेमालो गरेर कार्यक्रम अगाडि बढाइरहेका छौँ।
यसमा प्रमुख रूपमा केलाई राख्नु भएको छ, के छ अवस्था?
हाम्रो प्रमुख रूपमा चाहिँ हाम्रो भीमदत्त नगरपालिका वडा नम्बर 7 मा चाहिँ महाकाली सिँचाइले त्यहाँ नछोएको कारणले गर्दाखेरि र कृषियोग्य जमिन त्यहाँ छ र सिँचाइ नभएको कारणले गर्दाखेरि हामीले सिँचाइलाई मुख्य गरी डिप ट्युबवेल सिँचाइ अर्थात् सेलो ट्युबवेल सिँचाइ मार्फत, भूमिगत सिँचाइ मार्फत चाहिँ त्यहाँको कृषि क्षेत्र, कृषिजन्य माटोलाई चाहिँ उर्वरा भूमि बनाउनको लागि कृषि क्षेत्र र खानेपानीतिर चाहिँ मुख्य हामीले ध्यान दिएका छौँ।
लगभग तपाईँको 3 वर्ष कार्यकाल पुरा हुन लागेको छ। यो 3 वर्षको कार्यकालमा तपाईँहरूले गरेका कार्यहरू के के छन् त्यस्ता?
हामीले 3 वर्ष पुरा हुँदै गर्दाखेरि अहिलेसम्म गरेका कार्यहरूमध्ये हामीले 6वटा बाटाहरू कालोपत्रे सुरुवात गरेका छौँ। केही बाटाहरू चाहिँ कालोपत्रे गर्ने काम हामीले सम्पन्न गरेका छौँ। जस्तै हामीले 5 किलोमिटरसम्म चाहिँ 3 वर्षभित्र चाहिँ कालोपत्रे गर्ने काम सम्पन्न गर्यो भने त्यसै गरी हामीले 2-3वटा ठुल्ठुला पुलहरू, कल्पटहरू पनि हाल्ने कामहरू गरेका छौँ र 4वटा डिपटेबल सिँचाइ आयोजनाहरू हामी हाल्न सफल भएका छौँ। जसमध्ये एउटा डिपटेबल सिँचाइले 60 हेक्टर जमिनसम्म सिँचाइ गर्छ भने त्यसै गरी हामीले 40वटा सेलो ट्युबवेल सिँचाइहरू हाल्ने कामहरू सम्पन्न गरेका छौँ। एउटा सेलो ट्युबवेल सिँचाइले चाहिँ 10 देखि 15 बिघासम्म सिँचित जमिनलाई गर्छ भने त्यसै गरी हामीले नयाँ बाटाहरू खोल्ने, ग्राभेलहरू राख्ने कामहरू 8 किलोमिटर जति नयाँ बाटाहरू खोली ग्राभेल राख्ने कामहरू सम्पन्न गरेका छौँ भने हामीले आयमूलक, सिपमूलक कार्यक्रमतर्फ पनि हामीले सिलाइ कटाई तालिमहरू दियौँ। त्यसै गरी हामीले बाख्रा पालन, स्थानीय लोकल मुर्गा पालनहरू तालिमहरू दियौँ भने हामीले बाख्रा र बोकाहरू पनि, बयर जातको बोकाहरू पनि हामीले वितरण गऱ्यौँ। त्यसै गरी लोकल कुखुराहरू हामीले वितरण गऱ्यौँ र मलेरियाको प्रकोपको कारणले गर्दाखेरि वार्ड नम्बर 7 जोखिममा रहेको हुँदा पहिले हामीले प्रत्येक घरधुरीलाई त्यहाँको घरको जनसङ्ख्या हेरेर चाहिँ झुल वितरण गर्ने कामहरू पनि सम्पन्न गरेका छौँ। हामीले 4500 जति झुलहरू वितरण गऱ्यौँ। त्यसै गरी हामी प्रदेश सरकारसित र सङ्घीय सरकारसित पनि समन्वय गरेर खानेपानीको हाहाकार थियो हाम्रो वार्ड नम्बर 7 मा। खानेपानी नभएको कारणले गर्दाखेरि जुन त्यहाँको जनताहरूले, हामीहरू गार्जेनहरूले, हामीहरूले पनि छोरी अर्कोको छोरी माग्न र छोरी दिन पनि समस्या भएको थियो भने त्यसको लागि अहिले हामी हाम्रो वार्ड नम्बर 6 र 7 मिलेर डिपिआर त्यसको काम सम्पन्न भएको छ, सोइल टेस्टको कामहरू पनि सम्पन्न भएको छ, इआई रिपोर्ट पनि त्यसको सम्पन्न भएको छ भने त्यो 38 करोडको त्यसको डिपिआर बनेको छ। त्यो चाहिँ ठेक्का प्रक्रियामा अगाडि बढ्ने क्रम चाहिँ अहिले जारी छ।
अहिलेसम्म विकासका क्रममा के कस्ता चुनौतीहरू सामना गर्नुभएको छ?
चुनौतीहरू छन्। हेर्नुहोस्, वडा अध्यक्ष भनेको एउटा यस्तो पद रहेछ, सङ्घीय सरकार र प्रदेश सरकार भन्दा पनि यहाँको स्थानीय भीमदत्त नगरपालिका भए पनि यहाँको मेयर र उपमेयर भन्दा पनि प्रत्यक्ष जोडिएको, प्रत्यक्ष जनतासित सरोकार राख्ने भनेको वडा कार्यालय नै रहेछ। हामी निर्वाचित भइसकेपछि जब भीमदत्त नगरपालिकाबाट 19 वडामा आफ्ना वडा कार्यालयहरू तत्काललाई भाडामा लिएर भए पनि त्यहाँ गयौँ भने र प्रत्यक्ष जोडिने भनेको वडा कार्यालय, त्यहाँ जनताहरूको एक आपसको घरभित्रको झगडा अर्थात् तल्लो मल्लो घरको झगडा भनौँ अर्थात् तपाईँको जमिन सम्बन्धी विवादहरूदेखि लिएर प्रत्यक्ष त्यहाँ जोडिने भनेको जनताहरूसित हामीले हो। जनताहरूसित नजोडिकन तिनीहरूको सहकार्य बिना चाहिँ हामी केही पनि गर्न सक्दैनौँ। हाम्रो भीमदत्त नगरपालिका मेयर, उपमेयर अर्थात् वडा अध्यक्ष, वडा सदस्यहरू र यहाँको मुख्यमन्त्री, मन्त्री प्रदेशको भने सङ्घीय सरकारको प्रधानमन्त्री र मन्त्रीले पनि जनतासित प्रत्यक्ष रूपमा सहभागी जनताको बिना चाहिँ केही पनि गर्न सक्दैन भन्ने हामीले महसुस गरेका छौँ 3 वर्षभित्र पनि। र जनताहरूको साथ र सहयोग मिल्यो भने हामीले ठुल्ठुला कामहरू पनि गर्न सक्ने रहेछौँ। बिना बजेट, बिना पैसा पनि हामी सरसफाइदेखि लिएर विभिन्न कार्यक्रमहरू अगाडि बढाउन सक्छौँ भन्ने मैले विश्वास लिएको छु। र त्यसै गरी म सरल त्यहाँ विद्युतको कुरा पनि जोडौँ। हामी निर्वाचित हुँदै गर्दाखेरि र निर्वाचनको प्रक्रियामा भोट माग्ने क्रममा पनि त्यहाँ जुन हामीले 40-50वटा सेलो टेबलहरू र ठुल्ठुला डिप टेबलहरू हाल्यो भने त्यहाँ ट्रान्सफर्मरको भोल्टेजको धेरै समस्या थियो। हामीले वडा कार्यालय मार्फत नै भीमदत्त नगरपालिका मार्फत पनि बजेट छुटेर 4-5वटा 100-100 केबीको ट्रान्सफर्मर राख्न सफल भयो भने र विद्युत प्राधिकरणको सहयोगले पनि हामीले 3-4वटा ट्रान्सफर्मर राखेर अहिले हाम्रो विद्युतको भोल्टेजको समस्या चाहिँ त्यस्तो रहेन।
जस्तै अहिले हेर्नुपर्दा विश्वभरि कोरोना महामारीको लहर चलिरहेको छ। जस्तै वडा नम्बर 7 ले चाहिँ अहिले के गरिरहेको छ कोरोना महामारीबाट बच्नको लागि या के कस्ता कार्यक्रमहरू चलाइरहेको छ, के छ?
गत वर्ष मात्रै यसै महिनादेखि हाम्रो जुन नेपाल सरकारले लकडाउनको निर्णय गरेको थियो त्यसैमा टेकेर हामीले पनि माइकिङ गरेर सूचना प्रवाह गरेर जनताहरूलाई चाहिँ घरबाट केही दिनको लागि बाहिर ननिस्कनुहोस्, सचेत बन्नुहोस् भन्ने ढङ्गले अगाडि बढ्यो भने त्यसमा जुन हाम्रो गरिब दैनिक रूपमा ज्यालादारी गरेर खाने समुदाय थियो त्यसको लागि पनि हामीले राहत के कलेक्सन प्रत्येक मेरो वार्डमा 20वटा टोलहरू छ र 20वटा टोलकै अध्यक्षहरूलाई अलग अलग दुई तीन दुई तीनजनाको समूह बनाएर बसेर छलफल गरेर हामीले उति बेलै तत्कालै चाहिँ टोल टोलबाट मुठीदानहरू पनि हामीले सङ्कलन गऱ्यौँ र त्यसो गर्दै क्रममा र भीमदत्त नगरपालिका मार्फत पनि हामीले केही राहतका प्याकेजहरू पायौँ भने हामीले 400-500 त्यहाँको दैनिक रूपमा मजदुरी गर्ने समुदायलाई त्यसरी राहत वितरण गर्ने कामहरू पनि पुरा गऱ्यौँ। र जुन कोभिडको कारणले हाम्रो देशमा र विदेशमा र भारतमा अर्थात् तेस्रो मुलुकमा रहेका युवा युवतीहरूको लगत सङ्कलन गर्ने कामहरू पनि हामीले गऱ्यौँ। हाम्रो स्वास्थ्य कार्यालय र स्वयंसेविकाहरू परिचालन गरेर हाम्रो वार्डमा 800 जति भारतमा मात्रै गएको युवाहरू भित्रिने सम्भावना तत्कालै थियो भने र विदेशमा रहेका युवाहरू पनि थिए र मेरो वार्डमा 300 जति युवाहरू कोभिडको कारणले गर्दाखेरि भारतबाट मात्रै हाम्रो वार्डभित्र भित्रिए भने हामीले दुईवटा क्वारेन्टाइनको व्यवस्थाहरू गऱ्यौँ र त्यहाँ क्वारेन्टाइनको व्यवस्थापन गर्दै गर्दाखेरि त्यहाँको एउटा उच्च मावि छ, एउटा मावि छ, दुईटै स्कुलसित सहकार्य गरेर स्कुलहरूको सहयोगमा हामीले स्कुलमा क्वारेन्टाइन राख्न सफल भयौँ। त्यो क्वारेन्टाइनका झमेलाहरू, त्यहाँको अव्यवस्थित बसाइहरू र त्योभित्र हामीले दिएका बाल्टीदेखि लिएर पानीका नलका, त्यसपछि चार्जर लगाउने यो विभिन्न साधनहरू दिँदै गर्दाखेरि जुन व्यक्ति त्योभित्र पस्यो त्यो व्यक्तिले लग्ने कामहरू पनि सँगसँगै गरेर गएर स्कुलहरूमा पनि अस्तव्यस्त भइसकेपछि स्कुलहरू पनि हामीले सरसफाइ कार्य गर्ने कामहरू अन्तिममा सफल भयो। र अहिले जुन फेरि अर्को चरणको कोभिडको खतरनाक महामारी भारतमा दैनिक रूपमा त्यत्रो मान्छेहरू मरिरहेको छ र नेपालमा पनि दैनिक रूपमा जुन सङ्क्रमण भएको अवस्था छ, अहिले भर्खरै मैले यो भित्र छिर्दै गर्दाखेरि मेरो वार्डमा पनि दुईजना कोभिड पोजिटिभ अहिले हुनुहुन्छ, होम आइसोलेसनमा हुनुहुन्छ, एकजना अनुसन्धानको मान्छे हुनुहुन्छ, उहाँले भर्खरै फोन गर्नुभयो, मलाई एकदमै अप्ठ्यारो भएको छ, एक दिन एकचोटि भेट्ने इच्छा जाहेर गर्नुभएको छ। म अहिले यो कार्यक्रम सकेपछि तत्काल उहाँलाई पनि भेट्ने सोच बनाएको छु।
जस्तै म अब केही फरक विषयतिर लाग्न चाहन्छु। जस्तै अहिले भीमदत्त नगरपालिकाले फोहोर व्यवस्थापनको लागि ड्याम्पिङ साइट बनाउन जो गइरहेको छ, 7 नम्बर वडालाई विशेष प्राथमिकतामा राखेको छ, यसको बारेमा तपाईँको के छ राय?
तपाईँले कुरा उठाउँदै गर्दाखेरि म निर्वाचित हुनुभन्दा पूर्व पनि बोर्ड बैठकमा दलहरूको तर्फबाट 2-3 वर्षसम्म त्यहाँ बसेँ र हामीले बोर्ड बैठक बस्दै गर्दाखेरि हामी निर्वाचित हुनुभन्दा पूर्व पनि त्यो फोहोर मैलाको विषयमा धेरैचोटि हामीले छलफलहरू गऱ्यौँ। छलफल गर्दै गर्दाखेरि हामीले उति बेला चाहिँ वार्ड नम्बर 8 को भम्केनी जाने बाटो जुन अहिले झिलमिला स्कुल भन्छौँ, त्यो झिलमिला स्कुलको दक्षिणतिर चाहिँ डम्पिङ साइट बनाउने सर्वदलीय सर्वपक्षीय त्यहाँ त्यति बेला सहमति भएको थियो र हामीले उति बेला बोर्ड बैठकको त्यो निर्णय पनि गराएका थियौँ भने उति बेला हामीलाई सबभन्दा बढी झन्झटिलो के थियो भने त्यो ठाउँमा बाटो छैन, कसरी लग्ने हामीले यहाँबाट बजारबाट फोहोर भन्ने थियो। अहिले फेरि त्यो ठाउँमा कालोपत्रसम्मको बाटोहरू भएका छन् र त्यो क्रम अगाडि बढ्दै गर्दाखेरि हामी निर्वाचित भइसकेपछि पनि हाम्रो यहाँको मेयर साहब, उपमेयर साहब र हाम्रो जुन अध्यक्षहरूको टिम थियो, अहिले कार्यपालिका जुन थियो 29 जनाको कार्यपालिका नै सक्रिय भएर हामी अगाडि बढ्यौँ। 70-80 करोडको लगानीमा बन्ने जुन अन्तिम फोहोर मैला विसर्जन केन्द्र छ त्यो ठाउँ हामीले मिल्यो, ठाउँ देखायौँ र त्यो सुरुवात गऱ्यौँ भने हामी अहिले पहिलो चरणमा मात्रै भीमदत्त नगरपालिकाभित्र 4 अरबको बजेट आउने सम्भावनाहरू थियो। एडिबीको त्यो ठुलो प्रोग्राम थियो, जस अन्तर्गत अहिले पहिलो चरणमा बजारमा 13 किलोमिटर जति ठेक्काहरू भएको छ कालोपत्रेको लागि मात्रै भने त्यो ढलसहितको, हरियालीसहितको र एकदमै मजबुत खालको त्यो सडकहरू निर्माण हुने क्रम अगाडि बढेको छ। टोटल सडक मात्रै तपाईँको 36 किलोमिटर थियो र हामीले प्रोसेस गर्दै गर्दा, छलफल गर्दै गर्दाखेरि 8 नम्बरको जनताहरूलाई हामीले अन्तिम फोहोर मैला विसर्जन केन्द्र देखाउनको लागि देशभित्रका भएका ठाउँहरूमा भ्रमणहरू गरायौँ। त्यहाँको जनसमुदायको विरोध आइसकेपछि, त्यहाँ सम्भावना न्यून भइसकेपछि हामी वार्ड नम्बर 9 तिर गयौँ र वार्ड नम्बर 9 मा पनि जुन त्यहाँ के राजनीति गर्ने उद्देश्यले भन्छन् त्यहाँको अध्यक्षजीले, है कुन उद्देश्यले हुन् त्यहाँ चाहिँ फोहोर मैला त्यहाँ पनि हुन नदिइसकेपछि र हामी वार्ड नम्बर 3 मा अन्तिम फोहोर मैला विसर्जन केन्द्र बनाउनुपर्छ भन्ने ढङ्गले होटल ओपेरामा सर्वदलीय सर्वपक्षीय बैठकहरू बस्यौँ र वार्ड नम्बर 1 देखि वार्ड नम्बर 9 सम्मको उत्तरी बेल्टको निर्वाचित वडा अध्यक्षहरू पनि त्यहाँ बस्यौँ र त्यहाँको सामुदायिक वनका अध्यक्षहरू पनि त्यहाँ थिए र पार्टीका सम्पूर्ण नेपाली काङ्ग्रेस, नेपाल कम्युनिस्ट पार्टी नेकपा उति बेलाको दुईटै पार्टी एक बसेको थियो र त्यसपछि जनमोर्चा, राप्रपा लगायतका टिमहरू त्यहाँ थिए। हाम्रो मेयर उपमेयर साहबहरू पनि त्यहाँ थिए र हाम्रो निर्वाचित सङ्घीय र प्रदेश सरकारका सांसदज्यूहरू पनि त्यो भित्र थियो भने हामीले छलफल गर्दै गर्दाखेरि वार्ड नम्बर 3 मा चाहिँ अन्तिम फोहोर मैला विसर्जन केन्द्र बनाउने भन्ने ढङ्गले कुरा गर्दै गर्दा वार्ड नम्बर 3 को अध्यक्षज्यूले के भन्नु भने त्यहाँको यदि जनताले स्वीकार गर्छन् भने हामी त्यसको लागि पहल गर्छौँ भन्ने कुरा राखेको थियो र त्यसपछि हामीले वार्ड नम्बर 3, 7 र 8 लाई बनाउने ढङ्गको एउटा अलग किसिमको निर्णय भयो। त्यसमा टेकेर हामी त्यहाँ पहल गर्दै गर्दाखेरि त्यहाँको जनसमुदायहरू एकदमै विरोधमा उत्र्नुभयो। यो फोहोर मैला ल्याउनु हुँदैन, अन्तिम फोहोर मैला विसर्जन तत्कालको लागि भने पनि बजारको टोटल फोहोरहरू 19 वटाको टोटल फोहोरहरू हाम्रो यो वडाको सिरानीमा त्यहाँको सामुदायिक वनभित्र राख्न दिँदैन भन्ने आवाजहरू उठाइसकेपछि र त्यहाँ जनताहरूलाई हामीले सम्झाउन नसकेपछि र त्यो जनसमुदायले हाम्रो वार्ड नम्बर 7 को वडा कार्यालय पनि तालाबन्दी लगायो र 7 दिनसम्म वडा कार्यालय तालाबन्दी लाग्दै गर्दा हाम्रै पहलमा र भीमदत्त नगरपालिका र त्यहाँको स्थानीय समुदायहरू हामी एक आपसमा बसेर चाहिँ तत्कालको लागि तालाबन्दी खोल्यो भने त्यो फोहोर मैला विसर्जन केन्द्र कुनै न कुनै ठाउँमा त बनाउनै पर्छ हेर्नुहोस्, तर कुन ठाउँमा उचित हुन्छ र जनताहरूको सहभागी बिना चाहिँ बनाउनु चाहिँ गाह्रो हुन्छ भन्ने मैले महसुस गरेको छु।
तपाईँलाई के लाग्छ, अझै पनि बन्नुपर्छ 7 नम्बर वडामा भन्ने लाग्छ, के लाग्छ तपाईँलाई?
होइन, यो विषयमा मलाई जुन जनताले भोट दिएर निर्वाचित गराएर विजय गराउनु भएको हो त्यो जनताको भावना विपरीत चाहिँ म जान सक्दैन। यदि जनताले जनताको त्यहाँको मन जितेर त्यहाँको जनताले स्वीकार गर्छन् भने वार्ड नम्बर 7 मा बनाउँदा मलाई आपत्ति छैन। त्यो अन्तिम फोहोरमा विसर्जन केन्द्र भनेको त्यहाँ गएर डम्पिङ साइट हुने एकदमै गनाउने चिज पनि होइन। हेर्नुहोस्, त्यहाँ त्यो चाहिँ घरबाटै अलग अलग फोहोरहरू छुट्टिन्छ, कुहिने फोहोर र नकुहिने फोहोर।
यसमा म फेरि के जोडेँ भनेपछि जस्तै डम्पिङ साइटको विषयलाई लिएर पनि यसमा पनि केही न केही जस्तै ओडालाई हो, भीमदत्त नगरपालिकालाई हो, केही न केही स्वार्थ लुकेको छ भन्ने आएको छ नि, के छ यसको?
भीमदत्त नगरपालिका अर्थात् वडालाई स्वार्थ लुकेको भए पनि त्यो व्यक्तिगत स्वार्थ लुकेको छैन। हेर्नुहोस्, मैले बुझेअनुसार त्यो व्यक्तिगत स्वार्थभन्दा पनि समग्र नगरको समग्र वडाको विकासको लागि तपाईँको विकासका निर्माणका कामहरूको लागि त्यहाँ आयमूलकदेखि लिएर सिपमूलकका कार्यक्रमहरू मात्रै नभएर यो पूर्वाधारतिर पनि यो 4 अरब, त्यसपछि गएर 8 अरब, त्यसपछि गएर 12 अरब क्रमिक रूपमा चाहिँ अगाडि विकासका योजनाहरू बढाउनको लागि चाहिँ यो एक ठाउँमा हुनुपर्छ भन्ने मेरो मान्यता हो। तर वार्ड नम्बर 7 मा हुनुपर्छ भने त्यहाँको जनताको सहभागिता बिना चाहिँ असम्भव छ। त्यहाँको जनताको सहभागिता भयो भने हाम्रो चाहिँ त्यहाँ 7 मा बन्यो भने आपत्ति छैन र जनताको सहभागिता छैन भने र 7 नम्बरमा बन्न चाहिँ असम्भव मैले देखेको छु।
जहिले जसो हेर्नुपर्दा अहिले चाहिँ विदेशबाट, इन्डियाबाट विभिन्न युवाहरू आफ्नो रोजगारी गुमाएर नेपाल आउने धेरै चलिरहेको छ। यसमा चाहिँ उहाँहरू बेरोजगार हुनुहुन्छ। रोजगारीका योजनाहरू के के रहेका छन् अहिले?
रोजगारीका योजनाहरू तत्कालको लागि हामीले मैले तपाईँलाई सुरुमै भने कम्तीमा पनि कृषि क्षेत्रलाई हामीले जोडेर र कृषि क्षेत्रमा चाहिँ पानीको अभाव जुन थियो, करिब करिब पानीको अभाव चाहिँ अहिले हटेको छ वार्ड नम्बर 7 मा। हामीले सामान्य 2-4 कट्टामा मात्रै बेमौसमी मौसमी तरकारी खेतीहरू गर्ने हो भने, अर्थात् स्याउ खेती गर्ने हो भने केरा खेती त्यहाँ राम्रो फस्टाउँछ हेर्नुहोस्, तरकारी खेतीहरू फस्टाउँछ। त्यसै गरी कागती खेतीहरू लगाउने टाइपको त्यहाँ माटो छ, सुखहरू धेरै फल्छ त्यो ठाउँमा र यस्तो यस्तो चिजहरूमा हामीले सहभागिता गराउन पायौँ। र तपाईँको पशु क्षेत्रमा पनि हामीले जोड्नु पायो भने भैँसी पालन, बाख्रा पालनतिर जोड्नु पायो, अर्थात् माछा पालनको सम्भावना त्यहाँ कम छ हेर्नुहोस्। त्यहाँको बालुवा माटो भएको कारणले गर्दाखेरि त्यहाँ खडलमा चाहिँ पानी जम्दैन त्यति राम्ररी र यी विभिन्न सम्भावनाहरू छन् र त्यो ठाउँमा जोड्नु पायो युवाहरूलाई। अर्थात् सिपमूलकतिर तपाईँको अहिले मैले त मात्रै तपाईँलाई मेरो वडामा मात्रै 70-80वटा सेलो ट्युबवेल हाल्यो भने त्यसै गरी भीमदत्त नगरपालिकाभरि तपाईँको 1000भन्दा माथि सिँचाइका योजनाहरू हालेका छन् भने त्यो मोटरहरू बिस्तारै खराब हुँदै गर्दाखेरि र त्यो मर्मत सम्भारको लागि पानी बोर्ड मर्मत सम्भार अर्थात् तपाईँले मोटर मर्मत सम्भारका यस्ता यस्ता तालिमहरू हामीले तिनीहरूलाई दिन सक्यौँ र वायरिङका तालिमहरू हामीले दिन सक्यौँ र तपाईँको प्लम्बिङको तालिमहरू जस्तै खानेपानीका ठुल्ठुला योजनाहरू बन्दैछन् भने त्यो ठाउँमा हाम्रो इन्डियाबाट आउने जुन इन्डियन मजदुरहरू पनि यहाँ रोजगारी गर्दैछन् भने हाम्रो यहाँको मात्रै युवाले किन नगर्ने, जस्तै कालोपत्रेमा टोटल इन्डियाको मजदुरहरू छ, इँटा भट्टाहरूमा टोटल इन्डियाको मजदुरहरू छ, त्यतातिर पनि हामीले यो युवाहरूलाई जोड्नु पायो भने राम्रो हुन्थ्यो भन्ने लाग्छ।
जस्तै अहिले ओडामा कति बजेट छ र कुन कुन क्षेत्रमा ओडाले बजेट छुट्याएको छ?
झट्ट हेर्दाखेरि तत्कालमा वडामा चाहिँ धेरै विकास निर्माणमा बजेट हुन्छ हेर्नुहोस्, 70-80 लाख जति हुन्छ वार्षिक रूपमा भने त्यसपछि हामीले त्यसलाई आधार मात्रै बनाउने हो र सङ्घीय र प्रदेश सरकारसित थप पहल हामीले गर्ने वर्षभरि हामीले त्यहाँसम्म पहल गऱ्यौँ भने मैले अहिले मात्रै भने तपाईँको सहरी विकास मार्फत पनि हामीले एउटा 3 किलोमिटर जति 7 मिटर चौडा भएको कालोपत्रे सडकहरू बनाउन सफल भएका छौँ। बरमदह लिङ्क रोडहरूमा कालोपत्रे गर्न सफल भएका छौँ। त्यत्रो नहरको योजनाहरू बनेका छन्, नहरमा पुलहरू बनेका छन्। यो खानेपानीहरू 38 करोडको खानेपानी मात्रै बन्दैछ। अहिले भीमदत्त नगरपालिकाको सहयोगमा हाम्रो वार्डले हामीले छुट्टिएको बजेट त 30 लाख मात्रै हो भने 1 करोड 66 लाखमा चाहिँ सम्झौता भएको छ। वडा कार्यालय भवन त्यहाँ बन्दैछ, त्यसको शिलान्यास भइसकेको अवस्थाहरू छ भने कामहरू धेरै गर्न सकिन्छ, तर दौडधुप गर्नुपर्छ। यहाँ भीमदत्त नगरपालिका भित्रै मात्रै बस्छन्, सङ्घीय सरकारका अफिसहरू यहाँ छन्, प्रदेश सरकारका अफिसहरू यहाँ छन् र भीमदत्त नगरपालिकासित पनि जोडिएर यहाँको एनजिओ आइएनजिओहरूसित जोडिएर धेरै विकासका निर्माणका कामहरू गर्न सकिन्छ भन्ने लाग्छ।
हस् त, धेरै व्यस्तताका बावजुद पनि समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद सर, हजुर लगायत हजुरको यो मिडियालाई पनि धन्यवाद दिन चाहन्छु।